गर्छ।
हुन्छ महाराज।
अब शिवजीको गण भएर जन्मेपछि यस्तै हो। विष्णुजीको गण भएर जन्मेका भए तिमीहरूले वैकुण्ठमा सुख पाउँथ्यौ होला कि शिवजीको गण हुन छोडेर जान्छौ त वैकुण्ठ?
जाँदैनौँ, हामी त यहीँ बस्छौँ, हजुरको सेवा गर्छौँ महाराज।
ठिक छ, ठिक छ। अब सधैँ कैलाशमा मात्र बसेर हुँदैन गणहरू, अब संहारको कार्य गर्नुपर्छ हामीले।
के गर्नु महाराज?
शिव मर्त्यमण्डलमा पापहरू बढिरहेका छन्, पापभन्दा पनि पापिष्ट बनिरहेका छन्, तिनीहरूलाई संहार गर्ने समय आएको छ।
हो महाराज,
बुझ्यौ?
हो प्रभु।
संहार गर्नै पर्छ। त्यसैले अब कैलाशमा माता पार्वतीलाई आफ्नो सहेलीका साथमा राखेर हामी ब्रह्माण्ड भ्रमणतर्फ लागौँ। पार्वती, पार्वती, के गर्नु? सुन पार्वती, हामी ब्रह्माण्डमा के भइरहेको छ भ्रमण गर्न जाँदैछौँ।
भोलेनाथ।
तिमी कैलाशमा बसेर यो संसारको मनोरञ्जनको दृश्य हेर। आओ जाओ, आओ आओ।
हुन्छ स्वामी।
ल, के गर्नु? सर्वप्रथम कहाँ जाने? उत्तर वाहिनी जाउँ, बुझिस्? उत्तर गण्डकीतर्फ जानु पर्ला जस्तो छ सर्वप्रथम। त्यहाँ पाप बढिरहेको छ कि जस्तो लागिरहेको छ मलाई। तिनीहरूको नाश गर्नुपर्छ जो पाप गरिरहेको छ।
सेविकाहरू,
हजुर।
यस्तो भयावह अवस्था छ। यो कैलाशमा विभिन्न गणहरू घुमिरहेका छन्। कसरी सुरक्षित हुन सक्छौँ र यहाँ हामी अब?
माताजी, हजुरको जुन सोच मनमा लागिरहेको छ त्यही अनुसार हजुरले आफ्नो प्रक्रियालाई अगाडि बढाउनुहोस्। हामी त खोइ के भनौँ र माताश्री।
उसो भने नजिकैको स्नान कुण्डमा मलाई स्नान गर्ने इच्छा बनेको छ, त्यसैले तिमीहरू यहाँ बस्दै गर, म उत्तरवाहिनी गङ्गामा गएर स्नान गर्नेछु है।
अवश्य माताजी, हामी यहीँ बस्नेछौँ, हजुर चाँडै आउनुहोला।
हुन्छ, ल तिमीहरू बस्दै गर, म स्नानतर्फ गएँ।
माताजीले आज्ञा दिनुभएको थियो, यो कैलाश पर्वतमा मेरो इच्छा बेगर कोही पनि प्रवेश गर्न नदेऊ बाबु।
बाते
त्यसैले म यो कैलाशको द्वारमा आनन्दसँग म बस्छु। माताको सेवा गर्नु नै मेरो प्रथम कर्तव्य हो। जसले आफ्नो माताको कार्यलाई स्वीकार गर्दैन, उहाँ निर्देशनको पालना गर्दैन भने त्यो अधम पुत्र हुन्छ। माताको वचनलाई मनबाटै स्वीकार गर्छ भने त्यो उत्तम पुत्र हुन्छ। त्यसैले म जस्तो सुकै परिस्थिति परे पनि माताको कुरालाई स्वीकार गर्दछु।
यही गढ हो। हामी ब्रह्माण्ड भ्रमण गरेर पनि कैलाश आइपुगिसकेका छौँ। अब कैलाशमा मिठा मिठा पकाउन खाएर आनन्द लिनुपर्छ।
हुन्छ प्रभु, जाउँ।
रोक्नुहोस्, कहाँ पाल्दै हुनुहुन्छ हजुर?
के गढ हो? यो बालक के भन्दैछ?
हो
कैलाशमा शिवजीलाई कहाँ जाँदैछौ भनेर प्रश्न गर्दैछ। हे बालक, को हौ तिमी?
शिवजी? को शिवजी? म त चिन्दिनँ त।
ए, हामीलाई नचिन्ने। हे बालक, तिमी को हौ जसले यो कैलाशपति शिवलाई चिनेन?
म
को हौ?
तपाईँको म को हो भनेर सोध्नलाई तपाईँ को हुनुहुन्छ र?
हे बालक, तिमी सानै छौ, तिमीले हामीलाई चिन्न सक्दैनौ, हामीलाई भित्र जान देऊ।
यो कदापि हुन सक्दैन। मेरो माताजीले यहीँ बसेर सम्पूर्ण यो कैलाश धामको रक्षा गर्न भनेर मलाई खटाउनु भएको छ। म तपाईँलाई जान दिँदिनँ भित्र।
मूर्खता किन गर्छौ बालक? हेर, म यो कैलाशको अधिपति हुँ, अर्थात् भोलेनाथ शिवशङ्कर। मलाई नै मेरो दरबारमा जानलाई रोक्छौ तिमी?
मलाई अरू केही थाहा छैन। मेरो माताजीले मलाई यहाँ द्वारपालको निमित्त खटाउनु भएको छ। म त्यो आज्ञालाई पूर्ण गरेको छु।
ए मूर्ख बालक, तिमी किन कुरा बुझ्दैनौ? मैले भनिरहेको सुन्दैनौ तिमी?
म तपाईँ त के, म सारा चराचर जगतका मालिकले स्वयं आएर भने पनि मैले केही मान्नेवाला छैन।
ए बालक, मलाई यो कैलाश दरबारभित्र प्रवेश गर्न कसले रोक्न सक्छ?
मैले रोक्छु, चाहे मेरो प्राणै किन नजाओस्। यदि हजुर मान्नुहुन्न भने आउनुहोस्, मसँग युद्ध गर्नुहोस्।
युद्ध? हे गणो, यो मूर्ख बालक के भनिरहेको छ थाहा छ? यो कैलाशपतिलाई युद्धमा लटकार्दैछ। ठिक छ मूर्ख, यदि तिमी युद्ध नै गर्न चाहन्छौ भने ठिक छ, तिमीलाई युद्ध गरेर विजय गरेर म यो दरबारभित्र छिर्नेछु। तर अझै पनि भन्छु बालक, तिमी बालकै छौ, युद्ध गर्ने सामर्थ्य छैन तिमीसँग।
ममा कति सामर्थ्य छ भन्ने कुरा मलाई ज्ञात छ, तपाईँले सिकाइराख्नु पर्दैन।
घमण्ड गर्दैछौ होइन बालक? हे सैनिक हो, हे नङ्गी भृङ्गी 64 योगिनी,
प्रभु आज्ञा होस् प्रभु।
यो बालक साह्रै नै मूर्ख रहेछ। यो मूर्ख बालकलाई अवश्य पनि युद्धमा पराजित गर्नुपर्छ।
अवश्य प्रभु।
जाओ, युद्धमा पराजित गर यसलाई।
हवस् प्रभु।
यदि
आओ, म युद्ध गर्नका लागि
ए
ए बालक,
तयार छु। आओ। को आउँदैछ मसँग? आइज आइज।
नङ्गी भृङ्गी,
यो बालक सामान्य छैन प्रभु, हामी थाकिसक्यौँ।
यो बालक सामान्य छैन, मलाई पनि थाहा छ। यो मूर्ख पनि छ, अहङ्कारी पनि छ र शक्तिमा पनि अधिकै छ। हे बालक, आज तिमीले यो जुन कार्य गरिरहेका छौ त्यो मेरो लागि सही होइन।
म तपाईँलाई अझै पनि विनम्र अनुरोध गर्दैछु, कृपया तपाईँ यहाँबाट गइदिनुहोस्।
यसलाई
यो मेरो माताजीको आज्ञालाई मैले पालन गरिराखेको छु।
गणहरूमाथि आक्रमण गरिस्, त्यति मात्र नभएर मलाई मेरै द्वारबाट बाहिर निस्किन लगाइस्। आज तेरो मृत्यु अवश्य नै मेरै हातबाट हुन्छ।
ठिक छ,
तँलाई मारेर मात्र म यो दरबारभित्र पस्नेछु।
ठिक छ, म युद्ध गर्न तयार छु। मलाई मेरो प्राणको कुनै किसिमको प्रवाह छैन, तर मेरो माताजीको आज्ञालाई म कुनै पनि प्रकारले म छुट्न दिने छैन।
देख्यौ गणहरू, अझ यो कति घमण्ड गर्दैछ। यसलाई त म त्रिशूलले हानेर मृत्युदण्ड दिनेछु। पार्वती, पार्वती,
स्वामी,
पार्वती,
स्वामी, पुत्र, पुत्रलाई के गर्नुभयो हजुरले? स्वामी, यो के गर्दै हुनुहुन्छ हजुर?
यो अधर्म रहेछ
तपाईँलाई ज्ञात छैन
जसले मलाई कैलाश दरबारमा प्रवेश निषेध गरेको छ।
के भन्दै हुनुहुन्छ?
मलाई मेरै दरबारबाट भित्र पस्नलाई रोक लगाएको छ। यो को हो?
स्वामी, तपाईँ के भन्दै हुनुहुन्छ? यो त हाम्रो पुत्र हो, पुत्र।
हाम्रो पुत्र। यो कसरी सम्भव छ पार्वती?
ओ स्वामी, यो मेरो सम्पूर्ण हजुर कैलाश धाममा नभइसकेपछि मैले पुत्रलाई मयालबाट जन्म दिएर आफ्नो संरक्षणका निमित्त राखेकी थिएँ। स्वामी, तपाईँले के गर्नुभयो? स्वामी,
पार्वती, यसले हामीलाई द्वारबाट भित्र पस्न दिएन। मैले बारम्बार भने यो कैलाशको अधिपति म हुँ, मलाई प्रवेशबाट रोक्न लगाऊ भनेर, तर अहङ्कार गरिरह्यो, घमण्ड गरिरह्यो। यदि भित्र पस्नु छ भने मसँग युद्ध गरेर मलाई विजय गर्नुहोस् भन्यो।
स्वामी,
त्यसैले मैले यसको वध गरिदिएँ।
स्वामी, केही समय प्रतीक्षा गर्न सक्नु भएन। म स्नानका लागि केही समयभित्र गएकी थिएँ। तपाईँले यो आज अति नै निन्दनीय कर्म गर्नुभएको छ स्वामी। मेरो पुत्रलाई बचाइदिनुहोस्। यदि यो पुत्र बच्दैन भने म पनि स्वयं फेरि अर्को कुनै विकल्प लिन नपरोस्।
चिन्ता नगर पार्वती, यदि यो हाम्रो पुत्र हो भने आफ्नो पुत्रलाई म जीवित अवश्य नै गराउँछु। हे गण हो,
हजुर भोलेनाथ, हजुर।
जाओ यहाँदेखि उत्तर दिशामा जुन प्राणीको शिर भेटिन्छ छेदन गरेर जाओ।
ठिक छ भोलेनाथ, आज्ञा होस्।
पार्वती, अब चिन्ता नगर, म अवश्य नै जीवित गराइदिनेछु।
यता खोजेर पाइँदैन, यता तल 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 जा।
जाओ जाओ।
ओम नमः शिवाय। ल, भोलेनाथले उत्तर दिशातर्फ गएर खोजेर लिएर आउन भन्दै हुनुहुन्थ्यो। यो उत्तर दिशामा
ए गण हो, शीघ्र गर, विलम्ब नगर।
यिनै हात्ती रहेछन्, यिनै हात्तीलाई लिएर जानु पर्यो, भोलेनाथ समक्ष लिएर जानु पर्यो। ल, हामीले यो उत्तरवाहिनी गङ्गाको समीपमा दिव्य हात्ती प्रदान गरेका छौँ। जाउँ हिँड, हे नन्दी हो, लिएर जाउँ, सँगै भोलेनाथ समक्ष लिएर गएर यही हामीले प्रदान गरौँ। जाउँ हिँड, हे नन्दी छिटो हिँड, ल जाउँ, हामीलाई विलम्ब भएको छ, हामी सूर्य अस्त नहुँदै हामी पुग्नु छ। ल छिटै। भोलेनाथ, भोलेनाथ, हामी यही एउटा हात्तीको हामीले सोड भेटाएका छौँ। हे भोलेनाथ, शिरलाई हजुर समक्ष हामी यो बिन्ती बिसाउँदैछौँ। हे भोलेनाथ,
अवश्य हात्तीको शिर ल्याएका छौ तिमीहरूले।
हो भोलेनाथ।
हे पार्वती, आज यो पुत्रलाई म हात्तीको शिर लगाइदिनेछु। उठ पुत्र, उठ।
ओ
मा, मा, प्रणाम।
प्रणाम। हेर, मैले तिमीलाई नचिनेर तिम्रो शिर छेदन गरिदिएँ। तिमी साँच्चै नै आज्ञाकारी रहेछौ पुत्र।
हो पिताजी, म एउटा माताको आज्ञाकारी पुत्र। हजुरलाई यो कैलाशको अधिपति देवाधिदेव महादेव मेरो पिता भनेर पनि म बुझ्न सकिनँ। त्यसैले एउटा आज्ञाकारी पुत्र माताको हरेक वचनलाई स्वीकार गर्दछ। पिताश्री, यसमा मैले माफ पाऊँ?
हे पुत्र, यसमा माफी मागिराख्नु पर्ने कुरा छैन पुत्र। तिमीले त आफ्नो माताको आज्ञा पूर्ण गरेका हौ। म तिमीदेखि प्रसन्न भएको छु पुत्र। भन, के इच्छा छ तिम्रो?
पिताश्री, तपाईँ स्वयं सर्वान्तर्यामी हुनुहुन्छ। मलाई त्यस्तो कुनै इच्छा छैन। जुन मेरो माताजीको हृदयमा जे भाव छ त्यही कुरा मलाई स्वीकार छ पिताश्री।
अवश्य, आजदेखि तिमी मेरो गणको गणपति भएका छौ।
पिताश्री, ममाथि यत्रो ठुलो।
र यस संसारमा तिमी गणेशको रूपमा पूजित हुनेछौ। जाऊ पुत्र, तिम्रो जय होस्।
माताश्री, माताश्री, आज मलाई पिताजीले गणहरूको मालिक भन्ने यत्रो ठुलो महान पदवी दिनुभएको छ। तर पनि हजुरसँग म कहीँ विचलित नभई माताको आज्ञा मैले पालन गर्नेछु। जय मातृ पितृदेव्यो नमः।
अवश्य पार्वती, मैले पुत्रलाई जीवित बनाइदिएँ। अब हेर, हेर गणेश, अब तिमी पनि यो कैलाश दरबारका सारा कक्षहरूमा तिमीलाई भ्रमण गराउनेछु।
हे गणेश हे गणेश तिम्रै शरण, हे गणेश हे गणेश तिम्रै शरण, भक्तजन सबैको रक्षा गर्न। हे गणेश हे गणेश तिम्रै शरण, भक्तजन सबैको रक्षा गर्न। हे गणेश हे गणेश तिम्रै शरण, भक्तजनको सबैको रक्षा गर्न।
अब त जाउँ होला होइन पुत्र गणेश?
जाउँ।
अब जाउँ।